बाढी पीडितहरूको लागि जुन हामीले राहत सामग्रीहरू सङ्कलन अनि व्यवस्थापन र वितरणको जुन कार्यक्रम गरिरहेका छौँ, जो चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समिति जो सिडिओ साहबको अध्यक्षतामा रहेको जुन समिति छ, त्यो समिति अन्तर्गत रहेर हामी एकका लागि एक अभियानभित्र रहेका 60वटा भन्दा बढी सङ्घ संस्थाहरू संलग्न रहेको छ। अब यो एकका लागि एक अभियानले चाहिँ हामी राहत सङ्कलन गर्ने कामहरू गरिरहेका छौँ, जसमा अन्तर्राष्ट्रिय झापाली समाज लगायत विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जातीय संस्थाहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हालसम्ममा अहिले 1000 परिवारको लागि हामीले चाहिँ करिब 30 लाख रुपियाँ पैसा बराबरको सामग्रीहरू सङ्कलन भइसकेको छ र आजदेखि हामीले यो पहिलो लटमा हामीले 500 परिवारलाई गर्दैछौँ। फेरि भोलि हामी 500 परिवारलाई गर्नेछौँ र क्रमशः यसलाई चाहिँ हामी यस अन्तर्गत हामी चाहिँ 1500 परिवारको लागि करिब 50 लाख बराबरको चाहिँ राहत सामग्री वितरण गर्न हामीले सोचिरहेका छौँ। अब सुरुको अवस्थामा विगतमा हामीले कोभिड कालमा चाहिँ जुन करिब हामीले समुदायबाट 4 करोडभन्दा बढी पैसा उठाएका थियौँ। त्यसबाट हामीले यो खाद्यान्न सामग्री, PCR lab, oxygen bank, plasma therapy लगायतका कामहरू जुन कोभिड कालमा व्यापक रूपमा हामीले गरेका थियौँ र त्यो बेला हामीले 80 लाख रुपियाँ बचत गरेका थियौँ र अहिले हामीले यो एकका लागि एक अभियानले 80 लाखमा थप 20 लाख रुपियाँ ब्याज प्राप्त भएर 1 करोडको अहिले अक्षय कोष बनाइसकेको अवस्था छ र आगामी दिनमा त्यसलाई 5 करोड रुपियाँ बनाउने र त्यसैबाट चाहिँ यस्ता विपद, प्राकृतिक विपत्ति र यस्ता विभिन्न दुःखका बेलाहरूमा चाहिँ त्यसको ब्याजबाट चाहिँ सहयोग गर्ने भन्ने सोच रहेको छ। र खास गरेर यसले चाहिँ एउटा चाहिँ सबै सङ्घ संस्थाहरू, स्थानीय निकाय र यो जुन हाम्रो जिल्ला प्रशासन लगायत जुन सबैलाई चाहिँ एकै ठाउँमा जोड्ने प्रयास गरेको छ। यो हिसाबले चाहिँ हामीले चाहिँ यस क्षेत्रको विपत्तिमा साथ सहयोग गर्ने हिसाबले चाहिँ हामीले यो अभियानलाई अगाडि बढाइरहेका छौँ।